व्यक्तिले यसरी भन्नुपर्छ, prayer is the oxygen. प्रार्थना भन्ने कुरो चाहिँ एउटा अक्सिजन हो। विदाउट अक्सिजन मान्छे बाँच्नु सक्दैन। अलिकति पनि अक्सिजन गडबडी भयो भने त्यो व्यक्तिलाई हामी मृत्युको घोषणा गर्छौँ, यो मान्छे मर्यो। उसको मोनिटरहरू लो हुन्छ हस्पिटलमा छ भने सबै कुरो नै तुरिन्छ अनि मृत्युमा पुग्दछ। आज तपाईँ अनि म बाँचिरहेको छौँ भने एउटा कुरोले बाँचेको छ, हामी अक्सिजनमा बाँचेको छौँ। मलाई हिजो त्यहाँ हाल्ने बित्तिकै नै अक्सिजन चढायो, अक्सिजन दिएको दिएकै भयो, स्पिडमा अक्सिजन दियो ताकि मेरो अक्सिजन लेभल हाई भएर गएको होस्, नर्मल भएर गएको होस्। मलाई ब्रिथ गर्नु साह्रो परिरहेको थियो। यो मेरो 1.5 महिनादेखिको मेरो उयो भइरहेको थियो। झन् यहाँ आएपछि झन् क्रोनिक भयो, म यति गाह्रो परिरहेको थियो। अक्सिजन कति एसेन्सियल छ। आज बिहान मैले गएर ब्रिथ गर्दा thank you lord, मेरो लङ्सले अक्सिजन दिइरहेको छ। एकजना व्यक्ति थियो अमेरिकामा, ऊ 97 साल 97 इयर्सको व्यक्ति, अचानक ऊ हस्पिटलाइज हुनु पर्यो। अनि त्यो व्यक्तिलाई एम्बुलेन्स लिएर लग्यो। आफ्टर 1 विक उसलाई हस्पिटलबाट छुट्टी दियो। छुट्टी दिँदाखेरि नर्स आएर भन्यो, जेन्टलमेन, तपाईँको छुट्टी डिस्चार्ज भएको छ, यो तपाईँको बिल हो, let me see my bill भनेर उसले भन्यो। उसले बिल हेर्दै गर्दाखेरि आँखाबाट तुरुरु आँसु आयो। अनि त्यो नर्सले भन्यो, यो मान्छेलाई त गाह्रो भयो क्या बिल देखेर भनेर उसले म्यानेजमेन्टलाई खबर गर्यो। डल्लै म्यानेजमेन्ट उसको वरिपरि आएको छ। जेन्टलमेन, तपाईँले यो बिल तिर्नु सक्नुहुन्न, हामी तिरिदिन्छौँ। न न न न, मलाई बिलसँग केही पनि छैन, I have lots of money in my bank, I can pay. अनि के तपाईँ यो यहाँबाट छुट्टी भएर तपाईँको घर छैन? I have a home, दुई दुईवटा घर छ, मेरो गाडी छ, मेरो फ्यामिली छ, अनि किन चाहिँ रुनुहुँदैछ? तर मैले बिल देखेर, अनि यो बिल त तपाईँलाई लगाएको, यहाँ आएकोदेखि तपाईँलाई लगाएको, हिजो मैले कति 4-5 घन्टा बसेँ होला, 10,000 रुपिस मैले पे गर्नु पऱ्यो। अनि त्यो मान्छे चाहिँ एक हप्तादेखि त्यहाँ चाहिँ सो मेनी बिल्स त्यहाँनिर। अनि यो चाहिँ सबै औषधिहरू तपाईँलाई लगाएको छ, औषधिमा होइन, यो अक्सिजनलाई देखेर म छक्कै परिरहेको छु। भने यो अक्सिजन त तपाईँ इन हुनुभएकोदेखि, एडमिट हुनुभएकोदेखि आज बिहानसम्मको अक्सिजन हो, it's okay, त्यसमा पनि मलाई केही पनि छैन। तर किन चाहिँ तपाईँ रुनुहुँदैछ? नाफे एक हप्ता मैले अक्सिजन लिँदाखेरि यतिको बिल तिर्नु पर्यो। My age is 97, आमाको गर्भदेखि नै मैले सास फेरेको व्यक्ति हो। आजसम्म मेरो ढाडमा परमेश्वरले मिटर लगाइदिएको भने how much money I have to pay to God? Can you imagine? Till 97 एजमा मैले कति ब्रिथ गर्दैछु, कति सिलिन्डर विदाउट कस्ट मैले लिँदैछु। त्यो बिल चाहिँ परमेश्वरले मलाई माग्नुभयो भने कस्तो हुन्छ त? एक हप्तामा मैले यति तिर्नु पर्दैछ। मेरो आँखाबाट आँसु आएको चाहिँ मेरो क्रिएसन, मेरो सृष्टिकर्ताप्रति म धन्यवादी भएको। प्रिय, जुन ब्रिथ सास फेरेर मलाई हेर्नु हुँदैछ नि, तपाईँको आँखा झिमिक झिमिक हुँदैछ नि, त्यो अक्सिजन चाहिँ तपाईँले फ्री अफ कस्ट परमेश्वरले तपाईँलाई दिएको। त्यसको लागि पनि यो चाहिँ लाइफ प्रेयर पनि it's essential, is like oxygen. प्रार्थना भन्ने कुरो पनि हाम्रो जीवनमा अक्सिजन जस्तै हुनुपर्छ। विदाउट अक्सिजन क्रिस्चियन्स बाँच्नु सक्दैन। प्रिय, क्रिस्चियन बाँच्छ भने खानाले होइन, क्रिस्चियन बाँच्छ भने फेलोसिपले होइन, क्रिस्चियन बाँच्छ भने अक्सिजनले बाँच्छ। त्यो चाहिँ प्रेयर हो प्रिय। अनि आज बिहानी म तपाईँलाई एन्करेज गर्नु चाहन्छु, म यो होइन कि भयङ्कर प्रेयर वारियर होइन। I am lazy person. Prayer भन्ने बित्तिकै म एकदमै कमजोर व्यक्ति हो। The prayer is essential to Christian's life. एउटा क्रिस्चियन जिउँछ भने प्रेयरले बाँच्न सक्छ। अनि आज बिहानी मेरो शीर्षक छ प्रार्थनाले मर्मती गर्दछ। प्रेयर रिपेयर्स, प्रार्थनाले मर्मती।
आज बिहानी हामी हेरौँ कि प्रार्थनाले तपाईँ र तपाईँको परमेश्वरको सम्बन्धलाई कसरी बनाइरहेको छ। How is relationship with your God? Church आउँदैछ, ठिकै छ। चर्चमा टाइट हाल्ने कुरो ठिकै छ। चर्चको कतिवटा फेलोसिप ठिकै छ, त्यो अर्कै कुरो। तर मैले पर्सनल कुरा गरेको, पास्टर इब्राहिमसँगको कुरो गरेको होइन, पास्टर डेभिडसँगको फेलोसिपको कुरा गरेको होइन, चर्च एल्डरसँगको तपाईँको सङ्गतिको कुरा गरेको होइन, तर तपाईँको सृष्टिकर्तासँग यस बेली तपाईँको प्रेयर लाइफ कस्तो छ चेक गर्नुहोस्। How is relationship with others? यदि एउटा साँचो व्यक्तिले प्रार्थनामा जीवन बिताउने व्यक्तिले उसको घरभित्र भएको परिवारसँग सम्बन्ध राम्रो हुन्छ, अरू क्रिस्चियनसँग सम्बन्ध राम्रो हुन्छ, अरू जातिसँग उसको सम्बन्ध राम्रो हुन्छ। अनि यो प्रार्थनाले हामी बसेको ठाउँ, हामी बसेको देश, हामी बसेको सङ्गतिमा मर्मत ल्याउने काम गर्दछ। प्रिय, आज बिहानी मेरो एन्करेज तपाईँलाई त म दिन चाहन्छु कि प्रार्थनाले हामीलाई बनाउँदछ, मर्मती गर्दछ। It's takes time. यो होइन कि पास्टर बोले भन्नुभयो लेन्टको समय पनि हो, गुड फ्राइडेको समय पनि हो, म चाहिँ छुट्टी लिएर कुनामा बसेर प्रार्थना गर्छु भन्ने कुरा होइन। डाउन हुँदै जान्छ, तपाईँलाई साह्रो पर्छ, तपाईँ गाह्रो पर्छ, तपाईँ सर्भाइभ हुनु गाह्रो पर्छ। हाम्रो जीवनमा पनि इच डे, इच पल पलको तपाईँकोमा यो होस् न प्रार्थना छ। Wherever you are, तपाईँको गाडी चलाउने काम होस्, तपाईँको ब्युटी पार्लरभित्र कुनै पनि ठाउँमा सानो होस् या ठुलो काम होस्, it doesn't matter, तर त्यो ठाउँमा पनि तपाईँ प्रार्थना गर्नुहोस्। इजिप्टमा एउटा हिब्रू केटीलाई काम गर्नको निम्ति, घरको काम गर्नको निम्ति राखेको थियो। नामान कोरीको घरमा, एउटा इजिप्टको क्याप्टनको घरमा राखेको। She was a Hebrew girl. प्रार्थना गर्ने केटी थियो। प्रार्थना गर्दै गर्दाखेरि उसको मालिकले खाँचो देख्यो। उसले भन्यो मालकिनलाई, मालकिन, मेरो मालिकले इजरायलमा भएको अगमवक्ता कहाँ गएर उसले प्रार्थना गर्नु जान्छ भने उसको कोरबाट निको हुन्छ। त्यति मात्रै भन्यो। That's all. उसले केही पनि भनेन त्यहाँदेखि, त्यहाँदेखि केही पनि भनेन उसले। अनि त्यहाँनिर सुरु भयो, क्याप्टनले घरमा बस्ने पोचा लाउनेको आवाजलाई सुन्दा के भनेको र पनि गयो, सातचोटि डुबुल्की पानीमा लाउनु अनि उसको स्किन इन्भाइरोमेन्ट चेन्ज हुन्छ। प्रभुले त तपाईँलाई त्यसरी राख्नु भएको होइन, तपाईँलाई नोकरी गर्नुको लागि त्यो चाहिन्छ तपाईँलाई नोकरी, तर परमेश्वरलाई भन्नु, प्रभु why I am here, म यहाँ किन छु, म यहाँ किन, मेरो ड्युटी के हो? Just prayer. पोचा लाउँदै तापनि, पसिना पुछ्दै तापनि, जुनै पनि सानो होस् या ठुलो काममा तपाईँले त्यो ठाउँमा प्रार्थना गरिदिनुहोस्। अनि एक समय हुन्छ तपाईँको जीवनमा त्यो ठाउँमा परिवर्तन हुन्छ। येशू पोटिफरको घरमा काम गर्नको लागि just enter his feet inside the Potiphar house. जस्तै उसले पोटिफरको घरमा खुट्टा राखे, पोटिफरले आशिष महसुस गरेको छ। तपाईँ जसको घरमा नि काम गर्नुहुन्छ नि, त्यो घरको मालिकले आशिषलाई देख्नुपर्छ। तपाईँको जीवनमा येशू देख्नु परेको छ। त्यो चाहिँ कसरी आउँछ? जब येशूसँग रिलेसनसिप हुन्छ, तपाईँ जब येशूसँग प्रार्थनामा समय बिताएको हुन्छ, अनि त्यसले चाहिँ तपाईँ बसेको ठाउँमा चेन्ज आउँछ। एन्टिओकमा क्रिस्चियन भन्ने वर्ड आएको, प्रभु येशूले तिमीलाई क्रिस्चियन भन्छ भनेर जानु भएन। एन्टिओकमा येशू ख्रीष्टको चेलाहरूको जीवनमा परिवर्तन छायामा जाति हुन थाल्यो। त्यहाँ चाहिँ क्रिस्चियन भन्ने शब्द आएको छ। जब तपाईँ येशूलाई निलेर तपाईँ कहीँ पनि जानुहुन्छ नि, त्यो ठाउँमा परिवर्तन आउँछ। प्रेयर हो, तपाईँले माइटी काम गर्नु पर्दैन, तपाईँ थियोलोजी पढ्नु पर्दैन, तपाईँ सो मेनी सेमिनारी जानु पर्दैन। Just be with Jesus.
10 minutes, 2 minutes साँचो प्रेयर प्रभुसँग कनेक्ट हुनुहोस्। आज मोबाइल चार्ज गरेर तपाईँ आउनुभएको हुन्छ, तपाईँलाई थाहा हुन्छ मेरो मोबाइल डाउन हुँदैछ, तपाईँ चार्ज गर्नु। त्यसरी नै तपाईँ प्रभुसँग चार्ज हुनुहोस्। बाँकी काम प्रभुलाई छोडिदिनुहोस्, प्रभुले चेन्ज गरिदिनुहोस्। आमेन, आमेन। आज बिहानी प्रार्थनाले परिवर्तन ल्याउनेछ। आएर मेरो लाइफ मैले प्रेसबिटरसिप मैले छोडिदिएँ, सबै कुरो मैले छोडिदिएँ, मैले सबै कुरो नै साइडमा लगाएर हम्बल बिगिनिङ मैले खरसाङको एउटा कुनामा 20-25 जना, तपाईँहरू त यहाँ लास्टसम्म पनि मैले फेस देख्नु सक्दिनँ, कति धेरै हुन्छ, हामी 25 जनाको माझमा थियौँ। मलाई प्रभुले एउटा नम्र भयो, त नम्र भएर 15 दिन त प्रार्थना गर्नु थालेँ। जनवरीदेखि ती बस्नु थालेँ म। तर मेरो जीवनमा यो सासको उस आउन थाल्यो, च्यालेन्ज आउन थाल्यो। मैले प्रार्थना गर्नु सकेको छैन, प्रभुसँग समय बिताउनु सकेको छैन। प्रार्थना गर्दाखेरि प्रियो सबै कुरो अटोमेटिक चेन्ज हुन, हिन्ड्रेन्स बाधा विघ्न आउँछ, तर प्रभुसँग लागिबस्नुहोस्, प्रभुसँग लागिबस्नुहोस्। काम गर्ने प्रभु म होइन, काम गर्ने पास्टर होइन, काम गर्ने परमेश्वर हुनुहुन्छ। जस्ट ओबे। परमेश्वरले भन्नुभयो सोलोमनद्वारा, मेरो जातिले नम्र भएर दीन भएर म कहाँ आउँछ भने मेरो मुहारको खोजी गर्छ भने, विकेडनेसबाट उनीहरूको जीवनबाट सबै कुरोलाई हटाउँछ भने उनीहरूलाई क्षमा गर्छु र उनीहरूको देशलाई म निको पार्छु भन्नुभएको छ। अनि आजको इन्डियाले चङ्गाइ खोजिरहेको छ, त्यो चङ्गाइ चाहिँ तपाईँ अनि मभित्र लुकेको छ। अनि तपाईँ अनि मलाई परमेश्वरले युज गर्न चाहनुहुन्छ। May God bless you, may God bless you. प्रभुले तपाईँलाई धेरै आशिष दिनु यस बिहान।